बागलुङको निसीखोला बस दुर्घटना अपडेट, मृत्यु हुनेको संख्या 8 पुग्यो, 25 घाइतेलाई बागलुङ पठाइयो। बागलुङ बस दुर्घटनाप्रति प्रधानमन्त्रीले गरे दुःख व्यक्त। सुन तस्करी प्रकरणमा पक्राउ परेका कृष्णबहादुर महरा नर्भिकमा भर्ना, अस्पतालमै राखेर अनुसन्धान गरिने। गृहमन्त्री रवि लामिछानेलाई तुरुन्त हटाउन राष्ट्रिय जनमोर्चाको माग। सत्ता गठबन्धनको साझा न्यूनतम कार्यक्रम आज सार्वजनिक गरिने। दुर्गा प्रसाईका बडीगार्ड सर्वोच्च अदालतभित्रबाट हतियारसहित पक्राउ। चिकित्सा शिक्षा आयोग विरुद्ध दुर्गा प्रसाईले दायर गरेको मुद्दा हिजो पनि हेर्दा हेर्दैमा। मधेस सरकारबाट काङ्ग्रेस आउट, एमाले भयो इन, सरोज यादवले लिए शपथ। सार्वजनिक पदमा रहेका जोसुकै जोडिए पनि सुन र सहकारी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्छ भन्दै काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। नेपाल सरकारले गरेको लिलामी मार्फत बाँसबारीको जग्गा किनिएको भन्दै संसदमा विनोद चौधरीको दाबी। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ भन्दै बजेटका सिद्धान्तमाथिको छलफलमा गोकुल बास्कोटाको कटाक्ष। निर्माण व्यवसायलाई 40 अर्ब भुक्तानी गर्न अर्थमन्त्री वर्षमान पुनको निर्देशन। सङ्घीयताले मधेसलाई के दियो भन्दै सर्लाही पुगेर राजेन्द्र लिङ्गदेनको प्रश्न। सहकर्मीमाथि दुर्व्यवहारको आरोपमा राष्ट्र बैङ्कका निर्देशक बर्खास्त। राष्ट्रहित विरोधी गठबन्धन फालेर राष्ट्रवादी नयाँ समीकरण बनेको एमालेका महासचिव शङ्कर पोखरेलको दाबी। विदेशी बन्दीगृह र अस्पतालमा रहेका श्रमिकको तथ्याङ्क उपलब्ध गराउन श्रम मन्त्री डोलप्रसाद अर्यालको निर्देशन। रुसी सेनामा भर्ती भएका नेपालीहरूको करार रद्द गर्न रुस तयार भएको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको प्रतिक्रिया। उपनिर्वाचनका लागि प्रतिनिधि सभाका लागि 20 दल र प्रदेश सभाका लागि 19 दल दर्ता, निर्वाचन चिन्ह पनि प्रदान। दीपक मनाङ्गीले लिए गण्डकी प्रदेश अन्तर्गत भौतिक पूर्वाधार मन्त्रीको शपथ। आइसिसीका अध्यक्ष ग्रेग बार्कले नेपाल आइपुगे। क्लिनिकमा महिलालाई दुर्व्यवहार गरेको आरोपमा इटरीबाट डाक्टर पक्राउ। पोखराको काउडाँडामा भीषण आगलागी। पर्सामा फेरि बाघको आक्रमणबाट एक महिलाको मृत्यु। र पुटिन पाँचौं पटक रुसको राष्ट्रपतिमा निर्वाचित, नेटोले न्यु खोजे आणविक हतियार प्रयोग गर्ने चेतावनी। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल चैत महिनाको 6 गते मंगलबार, इस्वी सम्वत 2024 मार्च 19 तारिक। आज फागुन शुक्ल दशमी सामाजिक कार्य दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ बागलुङको निसीखोलामा बस दुर्घटना भएको प्रसङ्गबाट। बागलुङको निसीखोलामा बस दुर्घटनामा परी घाइते भएका 25 जनालाई धौलागिरी अस्पताल बागलुङमा पठाइएको छ। पूर्वी रुकुमदेखि काठमाडौँका लागि छुटेको बागमती प्रदेश 01 006 ख 3879 नम्बरको बस हिजो साँझ 5:15 बजे बागलुङको निसीखोला गाउँपालिका 6 जाउलेपानी स्थित मध्यपहाडी लोकमार्गमा दुर्घटना भएको थियो। बागलुङमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 8 जना पुगेको छ। घाइतेमध्ये 22 जनाको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रमुख प्रहरी निरीक्षक राजकुमार विकले जानकारी दिए। उनका अनुसार मृत्यु हुनेमा 4 पुरुष र 1 नाबालिका सहित 4 महिला रहेका छन्। मृतक कसैको पनि शनाखत नभएको विवेकको भनाइ छ। बुर्तिबाङमा सबै घाइतेको उपचार सम्भव नभएपछि धौलागिरी अस्पताल बागलुङ पठाएको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर नवेन्द्र ढकालले जानकारी दिए। घाइतेलाई एम्बुलेन्स तथा गाडी व्यवस्थापन गरी बागलुङ पठाएको उनको भनाइ छ। बस सडकदेखि 150 मिटर तल खसेको छ। प्रहरी निरीक्षक विकका अनुसार 7 जनाको घटनास्थलमै मृत्यु भएको र 1 जनाको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको हो। मृत्यु हुने अधिकांश रुकुमका रहेको हुँदा घटनास्थलमै मृत्यु भएका 7 जनाको शव सङ्कलन गरी रुकुम पठाएको उनको भनाइ छ। बाटोमा मृत्यु भएका मध्ये 1 जनाको शव बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमै राखिएको विक बताउँछन्। सुन तस्करी प्रकरणको अनुसन्धानका लागि पक्राउ परेका पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई नर्भिक अस्पताल लगिएको छ। जिल्ला अदालत काठमाडौँले अस्पतालमै बसेर अनुसन्धान गर्न पाउने गरी आदेश दिएपछि उनलाई थापाथली स्थित नर्भिक अस्पताल लगिएको हो। महरालाई नर्भिकको इमर्जेन्सी वार्डमा राखिएको छ। चिकित्सकहरूले उनको स्वास्थ्य परीक्षण गरिरहेका छन्। पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको सुन समितिले मुद्दा चलाउन सिफारिस गरेपछि सोमबार बिहान कपिलवस्तुबाट पक्राउ परेका पूर्व सभामुख समेत रहेका महरालाई हिजै काठमाडौँ ल्याएर म्याद थपका लागि अदालतमा उपस्थित गराइएको थियो। सुन तस्करी प्रकरणमा मुछिएका महरा प्रहरीको निगरानीमा रहँदै आएका थिए। रोल्पा हिँडेका भनेका उनलाई भैरहवाबाट पक्राउ गरे लगत्तै उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँ ल्याएको थियो। महराको भेप मार्फत सुन तस्करीमा संलग्न चिनिया नागरिक दावाजिन वाङसँग निकट सम्बन्ध देखिएको थियो।
राष्ट्रिय जनमोर्चाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई तुरुन्त पदबाट हटाउन माग गरेको छ। अध्यक्ष चित्रबहादुर केसीले सोमबार एक विज्ञप्ति जारी गरी लामिछाने गृहमन्त्री रहिरहँदा उनी समेत आरोपित सहकारी ठगीको मुद्दा प्रभावित हुन सक्ने भन्दै तुरुन्त हटाउन माग गरेका हुन्। सूर्यदर्शन सहकारीका बचतकर्ताले पैसा फिर्ता नपाएको भन्दै प्रहरीमा सहकारीका पदाधिकारीसँगै रवि लामिछाने विरुद्ध पनि जाहेरी दिएका छन्। गृहमन्त्री लामिछाने मुछिएको मुद्दाको छानबिन तथा अनुसन्धान गर्ने मन्त्रालयले उनलाई मन्त्री बनाउँदा त्यो कार्यबाट मुद्दा प्रभावित हुने खतरा हुन्छ। त्यसबाट सहकारीका पीडित बचतकर्तालाई अन्याय हुन जानेछ, अध्यक्ष केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय जनमोर्चाले रवि लामिछानेले राजीनामा दिनुपर्ने काङ्ग्रेसको मागमा पनि समर्थन जनाएको छ। नेपाली काङ्ग्रेसले सहकारीको रकम ठगीमा मुछिएका व्यक्तिलाई गृहमन्त्री बनाएकोमा त्यो कार्यको कडा विरोध गरेको छ। नेपाली काङ्ग्रेसले गृहमन्त्रीको राजीनामाको लागि उठाएको मागलाई हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले समर्थन गर्दछ, केसीले भनेका छन्। उनले सहकारी ठगीको आरोपमा मुछिएका व्यक्तिलाई गृहमन्त्री बनाउँदा हजारौं सहकारी बचतकर्तामाथि अन्याय भएको बताएका छन्। दुर्गा प्रसाईका बडीगार्ड सर्वोच्च अदालतभित्रबाट हतियारसहित पक्राउ परेका छन्। दुर्गा प्रसाईका बडीगार्डको साथबाट बरामद हतियार जर्मन स्पोर्ट्स गन GST 5 भएको पाइएको छ। प्रहरीका अनुसार अर्मेनिया पारेनी SRL इटानी मेडन इन जर्मनी GST 5 लेखिएको हतियार बरामद भएको हो। हतियारका साथमा दुई दुईवटा सानो र ठुलो म्यागजिन, एउटा म्यागजिन होल्डर, 100 राउन्ड गोली बरामद भएको सर्वोच्च अदालत सुरक्षा स्रोतले जानकारी दियो। सन् 2007मा उत्पादन सुरु भएको यो हतियार रिमफायर सेमी अटोमेटिक राइफल समूहमा पर्छ। प्रसाईले हतियारका लागि जिल्ला प्रशासन कार्यालय झापाबाट अनुमति लिएको समेत पाइएको छ। झापाका जिल्ला प्रशासन प्रमुख सिडिओ बन्धुप्रसाद बास्तोलाले प्रसाईले निजी सुरक्षाका लागि हतियार बोक्ने अनुमति लिएको बताए। उहाँले हतियार बोक्न अनुमति लिनुभएको छ, तर कुन हतियार बोकेको भन्ने सन्दर्भमा हामी मन्त्रालयसँग छलफल गरिरहेका छौँ, उनले भने। काठमाडौँ प्रहरी परिसर प्रवक्ता नवराज अधिकारीले पक्राउ परेका व्यक्तिसँग हतियारको कागजात पनि भएको र यसको अध्ययन भइरहेको बताए। त्यस्तै दुर्गा प्रसाईले आफूसँग 100 जना हतियारधारी बडीगार्ड रहेको बताएका छन्। उनीहरूले बोक्ने हतियारका लागि जिल्ला प्रशासन कार्यालय झापाबाट अनुमति पत्र लिएको उनको भनाइ छ। आफ्नो मुद्दाको कामका लागि सर्वोच्च भित्रै रहेका प्रसाईले बडीगार्डलाई सामान्य सोधपुछका लागि मात्र लगेको दावी गरे। क्लियर कुरा के हो भने लाइसेन्स भएको हतियार हो, नेपाल अधिराज्यभरि जहाँ पनि बोकेर लैजान पाइने भनेर लेखिएको छ, उनले भने। मधेस सरकारमा नेकपा एमाले सहभागी भएको छ। एमाले संसदीय दलका नेता सरोज कुमार यादव भौतिक पूर्वाधार विकास मन्त्री बनेका छन्। प्रदेश प्रमुख सुमित्रा भण्डारीले उनलाई पद तथा गोपनीयताको शपथ गराइन्। मुख्यमन्त्री सरोज कुमार यादवले नेपाली काङ्ग्रेसका भौतिक पूर्वाधार विकास मन्त्री कृष्णप्रसाद यादवलाई बर्खास्त गरी एमालेका यादवलाई भित्राएका हुन्। स्रोतका अनुसार एमालेलाई थप 3 मन्त्रालय दिने सहमति बनेको छ। बाँकी 2 मन्त्री पछि पठाउने तयारी छ। यस प्रदेशमा एमालेका 24 सांसद छन्। नयाँ सत्ता समीकरण अनुसार एमालेलाई प्रदेश सरकारमा सहभागी गराएको छ भने काङ्ग्रेसलाई सरकारबाट हटाइएको छ। नयाँ गठबन्धनमा लोसपा नरहे पनि प्रदेशमा सहभागी हुने बुझिएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सहकारी र सुन प्रकरणमा सार्वजनिक जीवन व्यतीत गरिरहेका व्यक्तिहरूमाथि प्रश्न उठे पनि कानुनको दायरामा आउनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले जुनसुकै विषयमा सार्वजनिक पदमा जिम्मेवारीमा रहेका व्यक्तिहरूमाथि प्रश्नहरू उठ्यो भने गहिराइमा पुगेर निष्पक्ष अनुसन्धान हुनुपर्ने बताए। उनले भने, हामी सुशासन, भ्रष्टाचार मुक्त समाजको पक्षमा छौँ। कुनै पनि सार्वजनिक जीवनमा रहेका जो कोहीले पनि यो जुन मूल्य र मान्यता छ, कानुनी शासनको व्यवस्था जुन छ, त्यो उच्च मर्यादालाई हामी सबैले पालना गर्नुपर्छ। जुनसुकै विषयमा सार्वजनिक पदमा जिम्मेवारीमा रहेका व्यक्तिहरूमाथि प्रश्नहरू उठ्छ, अनुसन्धानले केही समस्या देखाउँछ भनेदेखि त्यसको गहिरामा पुगेर निष्पक्ष अनुसन्धान हुनुपर्छ। अनुसन्धानले जे निष्कर्ष निकाल्छ त्यो सबैले स्वीकार गर्नुपर्छ। सार्वजनिक जीवन वा बाहिर रहेका व्यक्ति भए पनि संलग्नता देखिन्छ भने कानुनको परिधिमा आउनुपर्नेमा उनले जोड दिए। नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सांसद विनोद चौधरीले बाँसबारी छालाजुत्ता कारखानाको सेयर खरिद बिक्री विषय राजनैतिक बन्नु दुःखलाग्दो कुरा भएको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद चौधरीले बाँसबारी कारखानाको विषय नितान्त आर्थिक भएको भन्दै यो राजनैतिक विषय बन्नु दुःखलाग्दो कुरा भएको बताएका हुन्। त्यस्तै बाँसबारी कारखानाको सेयर तत्कालीन सरकारले थालेको प्रक्रिया अनुरूप खरिद भएको उनले बताए। प्रजातन्त्रको पुनर्स्थापनापछि 2048 साल यताका सरकारले खुला बजार अर्थतन्त्र, आर्थिक उदारीकरण र निजीकरणमा जाने नीति अवलम्बन गरेको थियो। सोही नीति अनुरूप राज्यको स्वामित्वमा रहेका संस्थानहरूको निजीकरण प्रक्रिया सुरु भएको उनले बताए। त्यो बेला सरकार आफैले चलाइरहेका उद्योगहरूको सञ्चालनमा आर्थिक भार बेहोरिरहेको थियो। त्यो भार क्रमशः घटाउँदै लैजाने उद्देश्यले प्रथम चरणमा बाँसबारी छालाजुत्ता, भिरकुटी र हरिसिद्धि इट्टा गरी 3वटा उद्योगको निजीकरण गर्ने निर्णय सरकारले गरेको पनि उनले बताए। बाँसबारी छालाजुत्ता कारखानासँग च्याम्पियन फुटवेयर कारखानाको नाममा भएको 25% सेयर समेत लिलामी मार्फत बिक्री गर्ने तत्कालीन नेपाल सरकारको निर्णय अनुसार लिलामीको दोस्रो सूचनामा उत्कृष्ट प्रस्ताव गर्ने सेयर धनीलाई निजीकरण कानुन बमोजिम सेयर हस्तान्तरण भएको थियो, चौधरीले भने। चौधरीले आफू विगत 45 वर्षदेखि नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाउने अभियानमा सक्रियतापूर्वक लागेको समेत जानकारी गराए।
नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाई विश्वमा नेपालको गौरव बढाउन सकिन्छ भन्ने गहिरो विश्वासले आफूलाई यो बाटोमा डोराइरहेको पनि उनले बताए। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले प्रतिनिधि सभाको बैठकमा पेश भएको सरकारको प्राथमिकता र सिद्धान्त पुनर्लेखन गर्न सुझाव दिएका छन्। बैठकमा छलफलको क्रममा बोल्दै तत्कालीन अर्थमन्त्रीले पेश गरेको बजेटको प्राथमिकता र सिद्धान्तले मुलुकको समस्या समाधान गर्न नसक्ने बताए। उनले कटाक्ष गर्दै भने, यो अन्जु पन्त र शिव परियारको गीत जस्तो भयो। कहाँ थियो हिजो तिमी रङ्गमञ्च उठेपछि आयौ, समयले जवानी लुटेपछि आयौ। यो केमा छलफल गर्ने, यसको अपनत्व कसले लिने? अहिले हामीले छलफल गरिरहेको डकुमेन्टको अपनत्व अर्थमन्त्रीले लिन सक्नुहुन्छ कि हुँदैन? यही लिनुहुन्छ भने त यहाँ समाजवाद होइन, संविधानको कार्यान्वयन होइन। उनले तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पेश गरेको प्राथमिकता र सिद्धान्त संविधानको बेमतलबीतिर उन्मुख भएको बताए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्रको नाममा शासन गर्ने राजनैतिक दलहरू जनताको अग्नि परीक्षामा असफल भएको दावी गरेका छन्। राष्ट्रियता, विकास, सुशासन, सेवा प्रवाह र जनजीविकाको सवालमा प्रमुख भनिने राजनैतिक दलहरू पूर्णतः असफल भएकाले राप्रपा विकल्पसहित जनताको माझमा आएको उनले बताए। राप्रपाले सरकार समक्ष पेश गरेको 40 बुँदे मागका बारे जनतालाई जागरुक तुल्याउन र जनमत सिर्जना गर्न हिजो सर्लाहीको बरह थवामा पार्टीद्वारा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो भनाइ राखेका हुन्। गएको 15 वर्षमा गणतन्त्र आएपछि मात्रै मधेस केन्द्रित राजनीतिक दलहरूबाट 50 जना नेताहरू मन्त्री हुने मौका पाएको, तर मधेसका जनताको लागि काम गर्न नसकेको उनको आरोप थियो। अध्यक्ष लिङ्गदेनले मधेसले प्रधानमन्त्री बाहेक राष्ट्रपति, उपराष्ट्रपति, महत्त्वपूर्ण मन्त्रालय प्राप्त गरिसक्दा पनि मधेसका जनताको पक्षमा मधेसी जनताको जीवनस्तर सुधार गर्ने दिशामा कुनै पनि काम हुन नसकेको उल्लेख गरे। नेपाल राष्ट्र बैंकका टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यलाई बर्खास्त गरिएको छ। केन्द्रीय बैंककै एक उच्च तहकी महिला कर्मचारीलाई दुर्व्यवहार गरेको आरोप लागेपछि आचार्यलाई बर्खास्त गरिएको सूचना अधिकारी भागवत आचार्यले बताए। राष्ट्र बैंक मानव संसाधन विभागले उनलाई बर्खास्त गरेको उनले बताए। गत पुस 26 गते नगरकोट स्थित एक रिसोर्टमा भएको स्टोर म्यानेजमेन्ट कार्यक्रममा एक उच्च तहकी अधिकृतमाथि दुर्व्यवहार गरेको आचार्यमाथि आरोप थियो। घटनालाई आन्तरिक रूपमा मिलाउन खोजिए पनि प्रहरीले पनि पछि छानबिन गरेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनतामा छाएको चरम निराशालाई चिरेर आशाको सञ्चार गर्न नयाँ गठबन्धन निर्माण गर्नु परेको बताएका छन्। अहिलेको गठबन्धन देश र जनताका लागि अनिवार्य भएकाले नेतृत्वले यस्तो निर्णय लिनु परेको उनको भनाइ थियो। नेकपा एमाले जनसङ्गठन समन्वय संयन्त्रको हिजो बसेको बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले मुलुकका लागि नेतृत्वले कहिलेकाहीँ निकै छिटो निर्णय लिनुपर्ने अवस्था आउने र सोही अनुसार अहिले पार्टी नेतृत्वले निर्णय लिएको बताए। उनले एमालेकै पहल कदमीमा काङ्ग्रेस नेतृत्वको राष्ट्रहित विरोधी गठबन्धन फालेर एमाले नेतृत्वको राष्ट्रवादी गठबन्धन बनेको दावी गरे। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वैदेशिक रोजगारीको क्रममा विभिन्न मुलुकको बन्दीगृह र अस्पतालमा रहेका नेपाली श्रमिकको अवस्थाको बारेमा तत्काल जानकारी गराउन निर्देशन दिएका छन्। गन्तव्य मुलुकमा रोकिएका श्रमिकको शवको समेत तथ्याङ्क उपलब्ध गराउन मन्त्री अर्यालले वैदेशिक रोजगार बोर्डलाई निर्देशन दिएका हुन्। वैदेशिक रोजगार बोर्डसँग सोमबार भएको छलफलमा उनले वैदेशिक रोजगारका क्रममा रहेका श्रमिकको अवस्थाको विषयमा सरकार जानकार हुनुपर्ने बताए। श्रमिक बन्दीगृहमा पर्नुको कारण र समस्या समाधानका विषयमा समेत जानकारी गराउन उनले निर्देशन दिए। सबै गन्तव्य मुलुकबाट तथ्याङ्क सङ्कलनपछि उद्धार तथा समस्या समाधानको योजना बनाइने उनले बताए। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा सहभागी भएर मृत्यु भएका परिवारलाई क्षतिपूर्ति र बिमा बापतको रकम उपलब्ध गराउने प्रक्रिया सुरु भइसकेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा उठेका प्रश्नको जवाफ दिँदै रुसी सेनामा भर्ना भएका नेपालीहरूलाई फिर्ता ल्याउन सरकारले पहल गरिरहेको बताए। उनले भने रुसी विदेश मन्त्रालयले सेनामा भर्ती भएकाहरूमध्ये घर फर्किन चाहनेहरूलाई करार रद्द गर्न सहयोग गर्नेबारे आफ्नो सैद्धान्तिक सहमति रहेको जानकारी गराएको छ, तर त्यसको मोडालिटी तय हुन बाँकी रहेको छ। यसबारे मस्को स्थित नेपाली राजदूतावासले निरन्तर फलोअप गरिरहेको छ। युक्रेनमा बन्दी बनाएकाहरूको फोटो सार्वजनिक भएको छ। उहाँहरूलाई नेपाल फर्काउने प्रयास भइरहेको छ। निर्वाचन आयोगले आगामी वैशाख 15 गते इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा उपनिर्वाचनमा भाग लिनका लागि दर्ता भएका दललाई दर्ता गरी निर्वाचन चिन्ह प्रदान गरेको छ। निर्वाचनमा राजनैतिक दलका रूपमा मान्यता प्राप्त गर्न राजनैतिक दल सम्बन्धी नियमावली 2074 को नियम 16 बमोजिम दल दर्ताको निवेदन दिने प्रयोजनका लागि राजनैतिक दल सम्बन्धी नियमावली 2074 को नियम 15 मा भएको कानुनी व्यवस्था बमोजिम प्रतिनिधि सभा निर्वाचनका लागि 20 र प्रदेशसभा निर्वाचनका लागि 19 राजनैतिक दल दर्ता भएको र ती दललाई निर्वाचन चिन्ह समेत प्रदान गरिएको जनाएको छ। दर्ता भएका राजनैतिक दललाई आयोगबाट निर्वाचन चिन्ह प्रदान गरेसँगै निर्वाचन चिन्हको क्रम समेत निर्धारण गरिएको छ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका अध्यक्ष ग्रेग बार्कले नेपाल आइपुगेका छन्। 4 दिने औपचारिक भ्रमणका लागि अध्यक्ष ग्रेग नेपाल आएका हुन्। उनलाई स्वागत गर्न नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंह र सचिव पारस खड्का त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। बार्कले त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान र मूलपानी क्रिकेट रङ्गशालामा औपचारिक भ्रमण गर्नेछन्। क्रिकेट समर्थन कोषका अवसरहरू र राष्ट्रिय खेलकुद नीतिहरूमा एकीकरणको बारेमा छलफल गर्न प्रधानमन्त्री, अर्थमन्त्री र युवा तथा खेलकुद मन्त्री लगायतका प्रमुख व्यक्तिहरूसँग औपचारिक भेटघाट र बैठक गर्ने तालिका रहेको क्यानले जनाएको छ। सुनसरीको इटहरीमा उपचार गराउन आएकी महिलालाई दुर्व्यवहार गरेको आरोपमा एकजना डाक्टर पक्राउ परेका छन्। निजी क्लिनिकमा उपचार गराउन आएकी महिलालाई दुर्व्यवहार गरेको जाहेरीको आधारमा नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले इटहरी 9मा क्लिनिक सञ्चालन गर्दै आएका डाक्टर रामसागर मेहतालाई किटानी जाहेरी परेपछि नियन्त्रणमा लिएको बताएका छन्। महिलामाथि आइतबार साँझ क्लिनिकमा दुर्व्यवहार गरिएको महिलाले जाहेरीमा उल्लेख गरेकी छन्। इसिजी गराउने क्रममा मिसबिहेभ भएको भन्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। पोखरा महानगरपालिका 11 काउडाँडामा भीषण आगलागी भएको छ। काउडाँडाको दलित बस्ती नजिकै सोमबार राति 9 बजेदेखि आगलागी भएको हो। दमकलसहित नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय आगो नियन्त्रण गर्न आगलागी स्थलमा पुगेका छन्। आगो कसरी लाग्यो भन्ने विषयमा केही नखुलेको कास्की प्रहरीले जनाएको छ। पर्साको डोरीमा बाघको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। बाघको आक्रमणमा परी ठोरी गाउँपालिका 4 माली बस्तीकी 40 वर्षीय कलावती सुवेदीको मृत्यु भएको इलाका प्रहरी कार्यालय ठोरीले जनाएको छ। इलाका प्रहरी कार्यालय ठोरीका प्रहरी निरीक्षक सन्तोष राईका अनुसार मालबस्ती गाउँ नजिकैको जङ्गल छेउमा घाँस काट्न गएका बेला सोमबार साँझ 4:30 बजेतिर जङ्गलबाट आएको बाघले आक्रमण गर्दा सुवेदीको मृत्यु भएको हो। आक्रमण गर्ने बाघ भने जङ्गलतिर भागेको स्थानीयले बताएका छन्। आइतबार दोहोरो अङ्कले घटेको शेयर बजार सोमबार भने सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 3.27 अङ्कले बढेर 2073.53 बिन्दुमा पुगेको छ। हिजो बैंकिङ, लगानी, उत्पादन र निर्जीवन बीमा समूह बाहेक अरू सबै समूहको शेयर सामान्य बढेको छ। हिजो गोर्खाज फाइनान्स, सप्तकोशी विकास बैंक, धौलागिरी लघुवित्त, पिपुल्स पावर लिमिटेड र पिपुल्स हाइड्रो पावर कम्पनीको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन हिजो सबैभन्दा धेरै मानुषी लघुवित्तको शेयर 5%ले घटेको छ। हिजो 74,59,000 किता शेयर 2 अर्ब 88 करोड 56 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै गोर्खाज फाइनान्सको 23 करोड 14 लाख रुपियाँको शेयर किनबेच भएको छ। भ्लादिमिर पुटिन पाँचौं पटक रुसको राष्ट्रपतिमा निर्वाचित भएका छन्। तीनजना प्रतिस्पर्धीलाई पछि पारेर पुटिन पाँचौं पटक राष्ट्रपतिमा विजयी भएको रुसको निर्वाचन आयोगलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पुटिनले कुल मतको 87% मत प्राप्त गरेको आयोगको दावी छ। चुनावमा 74% भन्दा धेरै मत खसेको र पुटिनले 80 लाख मत प्राप्त गरेको खबरमा उल्लेख छ। पश्चिम देशहरूले भने पुटिनको निरङ्कुशताका कारण विपक्षीलाई उम्मेद्वार बन्न नदिएको र अहिले प्रतिस्पर्धी भनेकाहरू पुटिनकै नजिकका व्यक्ति भएको आरोप लगाएका छन्। अमेरिकाले चुनावलाई हास्यास्पद र नाटकको संज्ञा दिएको छ। जर्मनीले यो चुनावलाई सेन्सरसिप, दमन र हिंसाको बीचमा प्रोक्सी चुनाव भनेको छ। यस्तै बेलायतका विदेश मन्त्री डेभिड क्यामरोनले रुसको चुनावको निन्दा गर्दै यसलाई अवैध भनेका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी तानाशाहहरूले नाटक गरेको आरोप लगाएका छन्। तर चुनाव जितेपछि पत्रकार सम्मेलन गर्दै रुसी राष्ट्रपति पुटिनले पश्चिम देशहरूको लोकतन्त्र भन्दा रुसको लोकतन्त्र र चुनाव धेरै विश्वसनीय रहेको बताएका छन्। यो चुनाव पारदर्शी र पूर्ण रूपमा सही छ, अमेरिका जस्तो होइन जहाँ $10 भोट किन्न सकिन्छ, पुटिनले भनेका छन्। उनले युक्रेनमाथिको आक्रमण नरोकिने र नेटोले रुस विरुद्ध कुनै कदम चालेमा आणविक हतियारको प्रयोग हुन सक्ने चेतावनी दोहोर्याएका छन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।